परम्परागत कला र सिपको सुगन्ध बोकेको पराल जाँगर र सही सिप पाउने हो भने त्यही साधारण पराल पनि एउटा उत्कृष्ट आम्दानीको माध्यम र कलात्मक सामग्री बन्न सक्छ भन्ने उदाहरण अहिले देख्न सकिन्छ। आफ्नै सिप र मौलिकतामा आत्मनिर्भर बनाउँदै उद्यमशीलताको बाटोमा अगाडि बढाउने उद्देश्यका साथ काठमाडौँ महानगरपालिका वडा नम्बर 12 ले अहिले परालको हस्तकलाका सामान बनाउने स्तर उन्नति सिप तालिम सञ्चालन गरिरहेको छ। एक वडा एक उद्यम, आफ्नै सिप र मौलिकपन, आत्मनिर्भर उद्यमी बन्न हाम्रै लगानी हाम्रै श्रम भन्ने मूल नाराका साथ सुरु भएको यो कार्यक्रमले स्थानीय कला र श्रमलाई जगेर्ना गर्ने प्रयास गरेको छ। अहिले काठमाडौँ महानगरपालिकाका 32वटै वडामा स्थानीयको आवश्यकता र माग अनुसार फरक फरक प्रकृतिका सिपमूलक तालिमहरू सञ्चालन भइरहेका छन्। यसै अभियान अन्तर्गत काठमाडौँ महानगरपालिका वडा नम्बर 12 टेकु स्थित पचली मन्दिरको दक्षिण भागमा रहेको लक्ष्मेश्वर मन्दिरको प्राङ्गणमा रैथाने कलालाई प्राथमिकता दिँदै परालको सामान बनाउने तालिम सञ्चालन भइरहेको छ। कुल 35 दिनसम्म चल्ने तालिममा 15 जना सहभागीहरूलाई पराललाई व्यावसायिक रूपमा आकर्षक सामग्रीमा रूपान्तरण गर्ने कला सिकाइँदैछ। हाम्रो नेपाली संस्कृति र जीवनशैलीमा परालको स्थान निकै उच्च र अपरिहार्य मानिन्छ। मानिसको जन्मदेखि मृत्यु संस्कारसम्मका हरेक शुभ तथा पितृ कार्यहरूमा परालबाट बनेका सामग्रीहरू अनिवार्य जस्तै मानिन्छन्। यही सांस्कृतिक महत्त्व बोकेको परालबाट दैनिक जीवनमा प्रयोग हुने चकटी, चप्पल, परम्परागत सुकुलदेखि लिएर आधुनिक बैठक कोठामा सजाउने आकर्षक सामग्रीहरू, पेन होल्डर र सुन्दर फुलदानी जस्ता विविध चिजहरूलाई निकै मेहनतका साथ बनाइँदैछ। यसरी तयार पारिएका सामग्रीहरू केवल देख्नमा मात्र राम्रा हुँदैनन्, बरु यसले हाम्रो लोप हुन लागेको नेपाली मौलिकपन र पहिचानलाई सुन्दर रूपमा झल्काइरहेको देखिन्छ। महिलालाई आत्मनिर्भर बनाउँदै आम्दानीको अवसर सिर्जना गर्न तालिम प्रदान गरेको बताउनुहुँदै वडा नम्बर 12 की वडा सदस्य नानी हेरा डङ्गोलले तालिमपछि सहभागीको आवश्यकता अनुसार रोजगारी र व्यवसायमा सहयोग गर्ने प्रतिबद्धता जनाउनु भएको छ।
उहाँहरूको माग अनुसारले हामीले राखेको। अब यहाँबाट हामीले तालिम दिएपछि उहाँहरूले पनि अब महिला दिदीबहिनीहरू त घरबाट निस्किएपछि त अब केही न केही हामीले त यो त सानोतिनो भए पनि अलिअलि पैसा कमाउने हिसाबले हामीले तालिम दिएको पनि भयो। यो सकेपछि उहाँहरू ग्रुप मिलाएर कसरी हुन्छ, उहाँहरूले हामी काम गर्छौँ भनेर उहाँहरूले बाचा दिएर वचन पुरा गरेर यो तालिम लिएको भए। त्यही हिसाबले हामी यो सकेपछि उहाँहरूलाई एउटा समूह बनाएर कामको लागि हामी अगाडि बढाउनुको लागि यो काम दिएको भयो।
तालिममा सहभागीहरूले परालका सामग्रीहरू नेवार समुदायका रीतिरिवाज, पूजा, भोजभतेर र गुठी कार्यमा अनिवार्य रहेको उल्लेख गर्नुहुँदै बजारमा यस्ता रैथाने सामानको महत्त्व बढ्दै गएको धारणा राख्नुभयो। ओडामा यो सिप सिक्न पाउँदा गर्व लागेको र यसले संस्कृति जोगाउन तथा आत्मनिर्भर बन्न सहयोग पुग्ने उहाँहरूको भनाइ छ।
जहाँ पनि भइसक्यो नि त यो, अब रेस्टुरेन्टमा पनि युज भएकै छ होइन, अब घरहरूमा पनि युज गरेर आएकै छ। अब यो क्रिया बस्दाखेरि पनि त जुत्ताहरू होइन, सुकुल सबै युज हुन्छ। अब घरमा पनि जाडो महिनामा होस् चाहे गर्मी महिना होस् ठिक हुन्छ नि त, ब्लड प्रेसरको लागि पनि राम्रै हुन्छ।
यो तालिम गरेर हामीले सिक्यौँ होइन। अब यो काम चाहिँ रेगुलर भए हुन्थ्यो जस्तो हामीलाई लाग्छ। अब किनभने हाम्रो यो पनि गयो भनौँ न, अर्को अब गाह्रो गाह्रो काम हामी त गर्न सकिँदैन। यो भयो भने चाहिँ हामी बसी बसी गर्न पाउँछौँ। त्यसैले चाहिँ रेगुलर पायो भने, हामीले सधैँ गर्न पायो भने चाहिँ राम्रो लाग्छ।
यो हाम्रो कल्चर अनुसार हाम्रो जेमा मर्दाखेरि पनि चाहिन्छ, यो जन्मिँदाखेरि पनि चाहिन्छ। यो चिज चाहिँ सबैलाई चाहिने भएकोले यो त युजफुलै छ।
यो जुत्ता लाउँदा चाहिँ हामीलाई प्रेसरको लागि पनि राम्रै हुन्छ, अकुपन्चरको काम पनि गर्छ यसले। त्यही भएर हामीले चाहिँ जुत्ता नै थालेको छु, अहिले गर्दैछु। सबैलाई राम्रो पनि हुन्छ यो, सबैको लागि यो जुत्ता चाहिँ।
एउटा सुन्दर र आकर्षक परालको सामग्री तयार हुनु पछाडि उद्यमीहरूको लामो धैर्यता र मेहनत लुकेको हुन्छ, जुन धेरैका लागि अझै अज्ञात छ। 15 जना प्रशिक्षार्थीहरूले पराललाई कलामा ढाल्नु अघि एउटा झन्झटिलो तर अनिवार्य प्रक्रिया पार गर्नुपर्छ। सबैभन्दा पहिले पराललाई छानेर सफा पानीले पखालिन्छ र त्यसपछि सरफ पानीमा भिजाइन्छ। यसरी सफा गरिएको पराललाई पुनः अर्को पानीमा फिटकिरी र निलो टुठो हालेर त्यसलाई 5 मिनेटसम्म डुबाएर राखिन्छ, जसले गर्दा परालमा किरा नलाग्ने, टिकाउ र आकर्षक बनाउँछ। यो प्रक्रिया पुरा भएपछि भिजेको पराललाई केही बेर ओभानो हुन दिइन्छ र पानीको मात्रा थोरै सुकेपछि मात्र हातका औँलाहरूको सहाराले विभिन्न सामग्रीहरू बुन्न सुरु गरिन्छ।
पहिला चाहिँ हामी अब बनाउँदाखेरि धेरै धुलो झर्ने हुन्छ नि त, त्यो धुलो झर्ने भएर चाहिँ मान्छेहरूले अब लाउँदा के ओछ्याउँदाखेरि धेरै तल फोहोर हुन्छ नि धुलो झर्ने, त्यही भएर मान्छेहरूले ओछ्याउन अप्ठ्यारो अब गाह्रो भयो भनौँ न। दिनका दिन सुकुल टक्ट्याउँदै बराल्नु पर्ने हुन्छ। अहिले अब हामीले त्यो नयाँ प्रविधिबाट बनाएको भएर चाहिँ त्यो धुलो झर्ने समस्या चाहिँ छैन। त्यही भएर अहिले ओछ्याउनलाई सजिलो भएर दिनका दिन बराल्नु पर्दैन। अहिले माथि चाहिँ हामीले भ्याकुममा पनि युज गरेको छु त्यसमा।
तर यसरी तयार पारिएका यी मौलिक हस्तकलाका सामग्रीहरू जब आधुनिक बजारमा पुग्छन् तब उद्यमीहरूले एउटा नमिठो यथार्थको सामना गर्नुपर्छ। नेपाली बजारमा अझै पनि श्रम र हस्तकलाको उचित मूल्याङ्कन हुन सकेको छैन। बजारमा सामान किन्न आउने धेरैजसो ग्राहकहरूले उनीहरूको केवल बाहिरी वस्तु र त्यसको मूल्य मात्र हेर्ने, तर त्यो एक टुक्रा सामग्री तयार पार्न उद्यमीले कति समय खर्चियो, दुःख र मेहनत गर्यो भन्ने कुराको मूल्याङ्कन हुन नसकेको प्रशिक्षार्थीहरू यसरी बताउनुहुन्छ।
बजारमा हामी जाँदाखेरि, स्टलमा जाँदाखेरि सबैले हेर्छ मात्रै, पल्टाएर हेर्छ, जाबो यस्तो पनि कति भन्यो, अब हामीले त अब मूल्य त भन्नुपर्छ। अनि जुत्ताको कति भन्यो, 300 भन्यो, यस्तोको पनि यस्तो जाबो पनि फाल्ने त हो नि, यो एकचोटि लाउने 13 दिन लाउनु फाल्ने त हो नि भन्छ, हेरेर फालेर जाने। अनि त्यो भएर चाहिँ हामीलाई चाहिँ चित्त चाहिँ एकदम चित्त दुख्छ क्या हामीलाई चाहिँ। अब गर्दाखेरि त गाह्रो छ नि त हामीलाई, मेहनत चाहिँ हाम्रो धेरै लाग्छ, मेहनत अनुसारले चाहिँ हामीले फल चाहिँ कहिले पनि पाउँदैन क्या हामीले चाहिँ।
यस्ता रैथाने र मौलिक कलाहरूलाई हराएर जान नदिन र नयाँ पुस्तामा हस्तान्तरण गर्नका लागि समाजको दृष्टिकोणमा परिवर्तन आउनु आवश्यक छ। जबसम्म हामी आफ्नै स्थानीय उत्पादन र उद्यमीहरूको मेहनतलाई प्रोत्साहन गर्दैनौँ तबसम्म यस्ता तालिम र अभियानहरूले पूर्ण सार्थकता पाउन सक्दैन। तसर्थ परम्परागत कलाको जगेर्ना गर्न र उद्यमीहरूलाई आत्मनिर्भर बनाउनका लागि उनीहरूको पसिना र मेहनतको उचित कदर गर्दै यस्ता कलालाई माया र प्रोत्साहन दिनको लागि नै काठमाडौँ महानगरपालिकाका मातहतका वडाहरूले यस्ता तालिमहरू सञ्चालन गर्दै र आफ्नै मौलिकपन झल्कने खालको सामग्रीलाई प्राथमिकता दिँदै आइरहेको छ।